नमस्कार। म दुनियाँ नेपाली, सारा नेपालीको, नेपालभरिको वा देशैभरि संसारैभरिको यो कञ्चनपुर निवासी निर्मला पन्तको हत्या बारेमा मैले पनि केही कविता बनाएको छु। यहाँ अमेरिकामा बसेर निर्मला पन्त निर्मला छोरी मात्रै नभएर, नेपालभरिकी छोरी मात्रै नभएर इतिहास हुन गएको म कविता सुनाउँछु। धन्यवाद ती कञ्चनपुर निवासी जनतामा देखिन्छन्, ठुला ठुलामा ठुलालाई कारबाही गरिन्छ भनेर निशा मेटाएछन्। ठुला हाकिमले निशानहरू साफ गर्न लगाएछन्। पक्रे निर्दोषी व्यक्तिलाई तिनले लगेर पेलेछन्। त्यो दिदी पपिष्ट पेले जसरी पेल्ने पुलिसलाई पनि त्यसै गरेर पेल्नुपर्छ, नभए न्याय मिले के गरी। प्रशासन जहाँ थियो त्यो ठाउँलाई भित्तलो पारेछन्। आन्दोलन गर्ने ती जनताहरूले यो पुलिसकै भो कारण। त्यहाँ न्यायको कबुलै गरी कसम त्यो खाएको बिर्सिदिए। हत्या बालिकाको कसो गरी भयो बिगार्ने आदेश दिए। गणतन्त्र लोकतन्त्र अनि फेर प्रजातन्त्र नै भयो। सबै तन्त्र नेपालमा बलिया छन्, कानुन लुते भयो। 9 गते रोशनी गइन् निर्मलाको घरमा बोलाइन् पनि, चटपटे व्यापार यति गर्ती रहेछन् निर्मला आमा पनि। मागिन् चटपटे तिनले रुपी बिसको भोलि म दिन्छु भनी, अहिले सोधनीमा म निर्दोष भनी झुट बोलेकी छन् तिनी। रोशनी बबिता यी निर्दोष भए दोषी देखाउँछन् तिनै। राम्रो पक्का गरेर जुन ठाउँमा सोध्दै नसोध्ने कुनै। पक्का देखाउनु पर्छ यिनीहरूले, यिनी दुईले निर्मला यिनका घर आउँदा अघि थिए ती हत्यारा कुनै आए पछाडि तर। यसै कुरो अगा अरिट गरिएर सोधनु यी दिदी बहिनीसँग यिनकै घरद्वारमा हराइरहेछन् सोध्ने अरू कोसँग। जुन घरबाट हराई त्यही घरमा त्यही घुरानको अम्मा किन काटियो, अम्मा काटिवरी ती चेली भागेछन् निशान त्यही देखियो। बमकेटीहरू दुई चेली र बिचरा निर्मला कसकी भए, सालिन्दा फली मिठो खान पाइने अम्मा किन काटिए। छोरीको खोजी गर्न आमा गएछन् बबिता रोशनी घर गर्दा सोधनीमा ती चेली बोलेछन् धम्काई ठुलो स्वर। फेरि भौतारिँदै ती आमा गयो पुगिछन् राति पुलिस चौकीमा। उजुरी गर्दा पुलिसले भनेछन् भोलि खोजौँला जहाँ, बाँकी खाएर पैसा दिन्छु म घरै भनेर बोलाउने मान्छे त्यही घरबाट हराउँछ भने दोषीको देखाउने। साइकल जता भए त्यो लास पनि त्यतै भन्छन् बबिता भने, लगी फालेको जस्तो नै देखिनको नत्र को देखाउने। लास भेटेपछि जाल गरे पुलिसले धोएर धोएर मेटाउने, मुजुल्का बनियो नभए मानिसको औँठाको छाप लाउने। पुलिसहरूको त्यो चौकीमा जति थिए अन्तै सरुवा भए, अम्मा काटीवरी ती चेलीहरू त आफ्नो भागेर अन्तै गए। डाकिन रोशनीले षड्यन्त्र रचना कसबाट त्यहाँ भयो, ढाक्छो पुलिसले गरे त्यसकारण आन्दोलन चर्किरह्यो। रगत धोई पिसाब धोई अनि फेर धोई सुरुवाल पनि, निशानाहरू साफ गर्ने ती पुलिस चाँदनी शाह भनी। आदेश हाकिमले दिए मुताबिकै गरिन् सफा त्यो पनि। आदेश घेद गर्नु नहुने कर्तव्य नै हो पनि। डिएसपी डिएन परीक्षा गर्नु भनेर आदेश दिए पनि बम दिदी बहिनी र बिष्ट यति नै सोधे हुँदी पुग्छ नि। तिघ्रा धोई सुरुवाल धोई रगतै धोई धमिल पानीले गुप्ताङ्गै पनि धोई छोपिदिई फेर त्यही चिसो सुरुवालले। आन्दोलन ठुलो भयो त्यो ठाउँमा, अश्रु र गोली चले, घाइते कति छन्, अपाङ्ग कति त कहीँ कसैका ज्यानै गुमे। व्यक्ति निर्दोषीलाई ती पुलिसले पक्री पक्री देखाएछन्। जाल गरी ती पुलिसले जनतामा जनताको आन्दोलन चर्क्यो झन। फाँसी दिनु हुँदैन पापीकन त हरदम सजाय दिनुपर्छ दुष्टहरूलाई कारागार राखिलिनु। जस्तो यातना दियो दिथ्यो, हत्या गरियो चेली बिचरीहरू, त्यस्तै यातना दिनु दुष्टहरूलाई हुँदैन फाँसी दिनु। पुलिसकै अपवाद भएर कसरी हत्यारो जोगा बचाउने? सुरक्षा अनि गृहमन्त्रीहरू, गृहमन्त्री दुवै कस्तो बेइज्जत हुने। नेपाल मात्र नभई संसारभरि नै आतङ्क त्यो फैलियो। आतङ्कीहरू पाल्नुपर्छ कसरी सरकारले जान्नु पर्यो। कञ्चनपुरमा खेलवाड हुनको पुलिस नेता कारण अन्त कुकुर ल्याइयो त्यहाँ भने ल्याइएन कुकुर किन, के कारण? गृहमन्त्री भएर थापाजी पनि घुमाउरो बोल्दछन्। हत्यारा भए पापी सबजना आफ्नै भनी ठान्दछन्। दोषी पत्ता लगाउने त्यो ठाउँका पुलिस डिएसपी भए साँचा ती पुलिस भने किन त्यहाँ लास सुरुवाल धोइदिए? ठुलो आतङ्कको प्रयास गरेछन् डिएसपी साहेबले। भइयो कति बेजेता अहिलेसम्म नै बुझेनछन् यिनले। कुर्सी छोड्नु भनेर जनताहरूको आवाज सुनेछन्। किरा धमिरा फाल्नु आफू फाल्नु नहुने के थियो त्यो कारण? किरा धमिरा के कति त रहेछन् जनताले देखाइसके। किरा धमिरा आफू फाल्न नसकी सर्वेन्द्र फर्किसके। अनुसनमा बसेर निर्मला बुवा साँचो बोलेका छन्। र रोशनी बबिता एसपी बिष्ट तिनले हतियार देखाउँछन्। प्रश्नै गर्न सकोइन कसैले रोशनी बबितासँग। देशैभरि नभई बाहिर पनि त्यस्तै देखेका छन्। देशैभरि नभएर बाहिर पनि त्यस्तै देखिँदैछन्। डिएनए परीक्षण गरौँ किन सोध्दैन नसोधिकन? एसपी बिष्ट सहित बम दिदी बहिनी तिनै जना सोधन। ऋषि धमला सोध्नुहुन्छ राम्ररी रोशनी बबितासँग, घरमा पैसा दिने भनी बोलाउने निर्दोष बनिए किन भन्ने कुरा छ। यो दुई तिहाई मतको सरकार बलियो भयो छ। यो कारबाही बलात्कारी हत्या महानगर गर्न नसक्ने कस्तो निरङ्कुश छ यो। नानी रामती लामिछाने हुनुभयो कल्पना धमला भन सरू बाँस्तोला भो सावित्रा सुवेदी, अधिकार कर्मी जन। धेरैचोटि म आइसकेँ तेरो घरमा, तँ चाहिँ नआउने भनी। अम्बा पाकिरहेछ खानु पर्ने, होमक गर्ने पनि। संसारै सब झुट झुट भयो, रोशनी र बबिता साँचा छन्। राम्रो सोचनी गर्नुपर्छ, यिनीहरूले हतियार देखाउँछन्। यति नै भने, अरू धेरै रचना गर्न सकेका छुइनँ। धन्यवाद।